जन्मेको हो काम गरेर श्रम सस्कृती पार्टी। सुरुदेखि नै अभियान सुरु भएदेखि नै खट्नुहुनेहरू श्रमदाताहरू खटेको खटेकै हुनुहुन्छ, जोडिँदै जानुभएको छ श्रम सस्कृती पार्टीमा। जसरी जन्मियो नि श्रम सस्कृती पार्टी, अहिलेसम्म खटेरै आउनुभएको छ नि निस्वार्थी रूपमा, त्यस्तै निस्वार्थी भएर आउने जोडिनु भएको विभिन्न तहमा रहेर गठन हुनुभएको सबै त्यस्तै निस्वार्थी र खट्ने हुनुहोस् है। त्यसरी निस्वार्थी र खट्ने सबै जुट्ने भयो भने मात्रै देश बन्नेछ र पार्टी दरिलो भएर अघि बढ्नेछ। गठन हुँदाखेरि कतै कतै कहिलेकाहीँ सञ्जालतिर म देख्ने गर्छु, अलिअलि कुराहरू काटकुट चुहेको र नमिठो पुरानो श्रमदाताहरूले कुराहरू राख्नु भएको हो। एकै घरमा त एउटै परिवार त मिलिँदैन है, हल्का फुल्का हुन्छ नि, तर भनिहाल्नु भ्याच्चपुच्च भएन। अनि कुन परिस्थिति कुन ठाउँमा कसरी के भइरहेको छ अनि कसरी काम गरेर या नगरेर अघि बढ्नुपर्ने छ भन्ने कुरा चाहिँ एकदम ख्याल राख्नुपर्छ। पुरानो सुरुदेखि हेरेँ, जब माननीय हर्क साम्पाङ मेयर भएर जङ्गलमा मैले देखेँ, त्यहाँदेखि देखेको श्रमदाताहरू हुनुहुन्छ। अब आउने नयाँहरूलाई अब भनेको होइन, नयाँ आउनेले पनि त्यस्तै खटेर त्यस्तै निस्वार्थी भावनाले काम गरेर उचाल्नुपर्छ नेपाललाई जुरुक्कै। एक अर्कामा कुरा काटाकाट गरेर उसले यति गरेको छ मैले गरेको छुइनँ, उता त्यस्तो उस्तो चाहिँ भन्नु हुँदैन है। भने पनि एक अर्कालाई बुझाबुझ गरेर अघि बढ्नुपर्छ भन्ने लाग्छ। हाम्रो श्रम सस्कृती पार्टी माटो हिजो त प्रदेश नम्बर 1 तटस्थ समिति गठन भएको रहेछ। अब मनोनित अब चुनावी नै भएर हुँदो रहेछ। त्यसमा कता कता कुराहरू कस्तो कस्तो देखि अब पुरानो श्रमदाताहरूप्रति शब्दहरू कतै चुहेछ, त्यस्तो नगर्नुहोला। उहाँहरू खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, कुनै लोभ लालच बिना। आफूले पाउने यसो म पनि हुनुपर्छ है भन्ने ठाउँमा त कुरा राख्दाखेरि त त्यसलाई इन्कार र नकारात्मक जहाँ रहेर राख्दाखेरि नकारात्मक मूल्याङ्कन चाहिँ नगरिदिनु होला। मिलेर अगाडि बढाउनुपर्छ श्रम सस्कृती पार्टीलाई। माटोलाई भर्खर ताते ताते गरिरहेको छ, जन्मिएर हुर्केर बढ्नु र फल भविष्य हेर्नु बाँकी नै छ भन्न चाहन्छु है म चाहिँ। म जस मैले बुझेको मेरो लाटो अब बुझ्ने मेरो बुझाइले मेरो कुरा राखेको हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिनुहोला। कस्तो लाग्यो? धन्यवाद, बाई, thank you.